आचार्य श्री पथिक भन्नुहुन्छ कि वास्तवमा जुन औपचारिक शिक्षा सुरुवात हुन्छ, स्कुल कलेजको सुरुवात, एकातिर हामीले सांस्कृतिक क्रान्ति गर्नुपर्ने त्यो ठाउँमा सांस्कृतिक क्रान्ति पनि भएको छैन। उनीहरूलाई जातपात धर्मको कुराहरू सिकाइएको छ, राष्ट्रियताको कुराहरू सिकाइएको छ र त्यसले एउटा लेयर बनिसकेको छ। उसले आफूलाई कुनै जात, कुनै धर्म, कुनै राष्ट्रियताको व्यक्तिको रूपमा लिइसकेको छ र उच निचको थोरै साइकोलोजी पनि निर्माण भइसकेको छ। त्यो मनोविज्ञानकै जगमा फेरि माथिबाट सूचनामुखी औपचारिक शिक्षा सुरुवात हुन्छ स्कुल कलेजमा, हैन? सो यहाँनिरबाट एक यस्तो यस्तो ठाउँबाट हाम्रो शिक्षा सुरुवात हुन्छ जुन ठाउँमा शिक्षाको पाप्रा बन्न आउँछ, हैन? त्यसैले उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अब हेर्नु त हामीले उहाँले भन्नुहुन्छ कि यस्तो खालको जुन नकारात्मक व्यक्तित्वको जुन विकास हुन्छ, हैन, म यो हुँ त्यो हुँ भन्ने तरिकाको, सो त्यहाँनिरबाट अब समस्या सुरुवात हुन्छ। वास्तवमा भन्ने हो भने एकचोटि उहाँ आचार्य श्री पथिक भन्नुहुन्छ कि हामीले सधैँ दिगो रहिराख्ने चिज हामीसित के छ त, हैन? वास्तवमा धर्म, संस्कृति, समाज, राजनीति यिनीहरू जहिले पनि समय सापेक्षिक हुन्छ, हैन? सो कुनै बेला त्यो चिजहरू त्यति बेलाको जीवन्तता थियो, तर त्यो बिस्तारै त्यो शास्त्रमा आयो, परम्परामा आयो, तर ती सापेक्षिक कुराहरू हुन्, वास्तवमा सधैँ रहिराख्दैन। सधैँ के रहन्छ त? सधैँ रहिराख्छ ऊर्जा, अक्षर, जसलाई हामीले पहिले पनि चर्चा गरिसकेका छौँ। त्यो ऊर्जा अर्थात् त्यो अक्षर जो क्षयीकरणमा जाँदैन, हैन, त्यहाँनिर नै शिक्षालाई सधैँ टेकाइराख्ने र त्यसैलाई केन्द्रबिन्दु बनाएर यदि हामीले चलाउन सक्यौँ भने अन्ध परम्परा र अन्ध सांस्कृतिक धारबाट शिक्षा जान सक्दैन र जहिले पनि त्यो शिक्षाले त्यो अपराजित शक्ति, त्यो सधैँ रहिराख्ने शक्तिको आडमा नै रहिराख्छ र सधैँ यो नित नूतन बनिराख्छ, हैन? त्यसैले उहाँले भन्नुहुन्छ कि विज्ञान समेत अस्थिर र सदा विकासशील छ। हामीले पुरै विज्ञानलाई पनि सधैँको लागि, किनकि हामीले हिजो देखेको विज्ञान आज यति धेरै परिवर्तन भइसकेको छ कि हामीले सँगसँगै यदि हिँड्न सकेनौँ भने हामी धेरै पछाडि परिसक्छौँ। त्यसैले हामीले अहिले बोकिरहेको जुन धर्म, संस्कार, संस्कृति छ, नीति नैतिकता छ, संस्कार, जातीयताको कुराहरू छ, राष्ट्रियता आदि सबै कुराहरू के छन्, 2-4 हजार वर्षपछि पुरानो भइहाल्छन्। 4000 वर्ष पुरानो मान्छे आज समाप्त भइरहेको छ। आजको मान्छे तीव्रतम विकासमा छ। यदि शिक्षालाई यो तीव्रतम विकाससित हामीले जोड्न सकेनौँ भने हामी धेरै पछाडि परिसक्छौँ। शिक्षा बिगारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।